रगतको होली खेल्ने हो भने म पनि तयार छु।
रगतको होली होइन बाबु नानी।
मैले जे गरेँ ठिक गरेँ होइन लालु काका?
जे गरिस् तैँले ठिक गरिस्। जसले मेरो विरुद्ध आवाज उठाउँछ त्यसको त्यही हालत हुन्छ। अब त वृद्ध कसो काठमाडौँ जा, आफ्नो मेनपाट चला।
हस् लालु काका, म तपाईँको भरमा छु।
अब योले गएर सहरमा त काम गर्छ। अब मैले यो गाउँमा कसरी काम गर्नुपर्छ मैले जानेछु।
ल त लालु काका, त्यसो भए म अझै लागेँ।
दावा, म पारी गाउँ गएँ, तँ आफ्नो काम सम्हाल।
ए बुढी, बुढी, मलाई मुखिया काकाले काठमाडौँ जा भन्दैछ, म के गरौँ?
जानु नि त जानु, मुखियाले नि केही सोच्नु भएको होला।
ल ल, म चाहिँ जान्छु, बरु तिम्रो यहाँ काम चाहिँ नभुल्नु नि।
भुल्दिनँ भुल्दिनँ, म अहिले गएर सबै गाउँलेको कान फुक्दै गर्छु। तर यसपालि तपाईँको काम भयो भने मलाई एक तोला सुनको सिक्री बनाइदिनु पर्छ है बुढा।
ल ल बुढी, यता राम्रो काम गर्दै गर्नु, म एक तोला होइन दुई तोलाकै बनाएर ल्याइदिउँला तिमीलाई। बरु जाऊ न, मेरो लुगाहरू प्याक गरिदेऊ न यसो।
हस् बुढा, हुन्छ।
ल म यसो बाख्राहरूलाई हेरेर आउँछु। ओहो, मेरो बुढीले त राम्ररी स्याहार सुसार गरेछ बाख्राहरू। ल।
मेरो काममा बाधा पुर्याउने त्यो मास्टरले मेरो कामलाई रोक्न खोज्नेको हालत यस्तै हुन्छ। हेर्दै जा मास्टर, अझै के के गर्छु।
के भयो सन्देशको बाबा, हजुरलाई आज निकै मुड आफ देख्छु त।
के हुनु नि मुखिया नि, त्यो मास्टरले यो गाउँमा निकै भलाद्मी बनेर मेरो काममा दखल पुर्याउँदैछ।
होइन सन्देशको बाबा, मास्टरको कुरा पनि ठिकै हो। गाउँको युवा युवती सबै विदेश पलायन भइरहँदा गाउँघरमा बुढाबुढी मात्रै हुन्छ, कसले हेरचाह गर्ने? गाउँको जग्गा जमिन सबै बाँझो बसेको छ। यस्तै हो भने सन्देशको बाबा, गाउँघरमा घट्दो बढ्दो होला, त्यति बेला कसले के गर्ने?
चुप लाग त, धेरै जान्नु हो। आफ्नो बुढाले के काम गरिरहेको छ, के आँटेको छ, तँलाई के थाहा छैन। बिचमा नब।
ल जे गर्नुहुन्छ गर्नु, म केही भन्दिनँ। हाम्रो पनि छोरो छ, अलि विचार पुऱ्याउनु पर्छ।
बाबु त कहाँ गएर आएको?
कहाँ जानु नि, म एकछिन साथीहरूसँग त्यहाँ माथि गेम खेलेर आएको। मम्मी, मम्मी हो, एकछिन यहाँ आउनु न, एउटा कुरा छ कि।
के कुरा हो र फेरि?
आउनु न, आउनु।
भन के कुरा हो?
मम्मी सुन्नु न, त्यो मास्टर काकालाई नि मुखिया बाले गुन्डा लगाएर कुटाएको रहेछ नि, दावा काकालाई भनेर।
हो र बाबु, त्यो मुखियाले रहेछ?
हो नि मम्मी, मैले प्रुफ भेटेको छु। अब गाउँको सबै भद्र भलाद्मीहरूलाई भेला गरेर मैले मुखियालाई प्रमाण देखाउनु छ। अस्ति त्यो माइला काकाले मलाई तँसँग के प्रमाण छ भनेर भनेको थियो के।
हो नि बाबु, त्यो मुखियाले हामी सबै गाउँलेहरूलाई दिनु दुःख दिएको छ। अझै पनि के के गर्ने हो कुनि, सबै गाउँलेहरूलाई ऋण दिने अनि ब्याज धेरै लिने अनि सोझा साझा गरिबलाई दुःख दिने। ल बाबु, अब म तँलाई विदेश जा भन्दिनँ, आफ्नै देशमा बसेर के गर्नुपर्छ यस्तोहरूको अगाडि। मुखियाले तेरो बाबालाई यति धेरै दुःख दिँदा पनि मेरो आँखा नखुलेको रहेछ। बल्ल पो थाहा भयो मलाई।
ल ल मम्मी, भोक लागिसक्यो, खाजा बनाउनु।
ल ल, म खाजा बनाउँछु है।
ल हस्।
विवेक भाइ, भाँडा पो मातेछौ त।
अँ दिदी, अघि यसो खाजा खाएको थिएँ, त्यही भएर यसो पखाल्न लागेको। दिदी कति कामले आउनुभयो?
सानो काम छ, एकछिन यता आऊ त भाइ।
के काम हो र दिदी त्यस्तो फेरि?
आऊ न आऊ।
दिदी, के कुरा हो र भन्नु न। ए त्यस्तो पो हो र दिदी?
हो नि भाइ, म त्यति नै भन्न आएको, गएँ है।
हस् दिदी हस्।
ल।
ए पख मुखिया, अब मैले जानेको छु।
ओहो दिदी, हँसिया नाम्लो बोकेर कता हिँड्नुभयो? म त तपाईँलाई भेट्न आएको थिएँ।
म त थोरै त्यो जङ्गलतिर अलिकति बाख्राले घाँस ल्याउँ कि भनेर हिँडेको नानी। किन र, केही काम थियो र मसँग?
साइली दिदी सुन्नुहोस् त, त्यो विवेक पनि मास्टरसँग मिल्दो रहेछ। आमा भने मुखले ठिक्क पार्छ मुखिया बासँग।
ए हो र बहिनी, खोइ के हो के हो, म त केही पनि पो जान्दिनँ।
होइन दिदी, तपाईँले नि कुरा बुझ्नुहोस् न। मुखिया बा र मेरो बुढाले पनि सबैको भलो होस् भनेर, पैसा कमाओस् भनेर विदेश पठाउन लागेको हो। तर त्यसमा मास्टरकै गल्ती छ। फेरि तपाईँ पनि त्यो मास्टरको कुरा सुनेर नातिलाई विदेश नपठाउनु होला नि दिदी। विदेशमा महिनाको 1 लाख कमाइ हुन्छ नि दिदी, यो मौका नगुमाउनु।
हस् त बहिनी, म गएँ है।
ल ल दिदी, हस्।
ए यो त यहाँ पो खेलिरहेको रहेछ। ए आमाको कुचोट त, ए माटो कपडैभरि,
मम्मी, मेरो स्कुल नि बिदा छ, म चेतनासँग खेल्न गएको, चेतना त घरमै रहेन, अनि म यहाँ एक्लै खेल्दै बसेको मम्मी।
अनि कपडैभरि माटो माटो लागेर खेल्ने हो त। ल हेर्नु जाऊँ,
मेरो छोरा होइन कहाँ गएर आएछ? सबै धुलै धुलो भएको छ, स्कुल त छुट्टी हुनै नहुने।
कहाँ जानु नि? ऊ तल एक्लै धुलै धुलोमा खेलिरहेको रहेछ।
बाबु बाबु धुलै धुलो भएको छ मेरो छोरा। छोरा मुखियानी, ओ मुखियानी,
हजुर
तल धारामा गएर बाबुलाई हात खुट्टा धोएर कपडा फेरेर खाजा खेलाइदेऊ।
ल बाबु, कति खेलेको हो गेम मात्रै, मोबाइल देख्नै नआउने। मैले भएर सबै कति फोहोर हो। म त खोल त्यसो गरेर पनि कता मैलो खेल्दै नि।
मम्मी, मलाई त भोक लाग्यो।
ल ल खाम्ला नि त, अहिले बनाइराखेको छु, आफू खेल्दै नि यस्तो धुलो धुलो मैलोमा। अहिले यता लौ खुट्टा है, ल भयो, ल हिँड।
दिदी कता जान लाग्नु भयो नि?
उतै तल दोकानसम्म।
किन दिदी, तपाईँलाई त म आज अँधेरो अँधेरो देख्छु त।
छैन, तिमीले त्यस्तो देखेको मात्रै हो। कहाँ जान लागेको नि तिमी?
अँ दिदी, गाउँतिर यसो सानो काम थियो, त्यही भएर हिँडेको नि। ल ल दिदी, म अहिले गएँ है।
हुन्छ हुन्छ बहिनी।
मम्मी मम्मी, हाम्रो बाबाले कसले यस्तो गरेको होला है?
छोरी, तिमीले अहिले यस्तो कुरा बुझ्दैनौ, पछि बुझ्नेछौ। हस्।
मम्मी, मेरो बाबाले कति दुःख गर्नुहुन्छ है, गाउँमा सबैको भलो गर्नुहुन्छ। के भइरहेछ हाम्रो गाउँमा? मैले त केही बुझ्नै सकिरहेको छैन।
छोरी, तिमीलाई म के भनौँ, तिमीले अहिले यो कुरा सोध्ने बेलै भएको छैन।
मम्मी, मलाई बाबाको चिन्ता लागेको छ।
यति सानै उमेरमा पनि मेरो छोरीले कति बुझ्ने भइसकेछ।
सन्देश सन्देश, मेरो बाबा त घाइते हुनुभएको छ नि। के भयो र चेतना, कसरी त्यस्तो भयो? हाम्रो बाबालाई त गुन्डाहरूले बाटोमा कुटेर घाइते बनाइदिएको रहेछ नि। ए हो र, कहिले त्यस्तो भएको रहेछ नि चेतना? अस्तिको कुरा हो सन्देश, विवेक काकाले देखेर घरमा ल्याउनु भएछ। चोटै चोट लागेको छ मेरो बाबालाई। अनि चेतना अस्पताल लैजानु भयो त? लानु भयो नि। विवेक काका, लिना दिदी, मम्मीले अस्पतालबाट घर ल्याइसक्नु भयो। पट्टी बाँध्नु भएको छ नि मेरो बाबाले टाउकोमा। सन्देश, रात पनि पर्न लाग्यो, घर जाम हामी। हुन्छ हुन्छ चेतना।
काकी नमस्ते,
नमस्ते बाबु।
आराम हुनुहुन्छ?
ठिकै छु बाबु, आउनुपर्छ। बाबु, के साँच्चै होला त मुखियाले काकालाई यस्तोसम्म गरेको?
हो त रहेछ काकी, मास्टर काकालाई यस्तो हालको कुराको।
के भन्छ विवेक बाबु, तिमीलाई कसरी थाहा भयो?
अँ काकी, मलाई थाहा भयो, सुस्मिता दिदीले सुन्नुभएको रहेछ, मास्टर काकालाई कुट्नको लागि मुखिया बा र दावा काकाले प्लानिङ बनाएर गुन्डाहरू लगाएर कुटेको रहेछ। हिजो मैले सुस्मिता दिदीलाई भेटेको थियो, अनि मलाई दिदीले भन्नुभएको।
बाबु, अब के गर्ने होला त?
के गर्नु काकी, अब त्यो मुखियालाई छोड्नु हुँदैन। अब सबै गाउँलेहरूलाई भेला गर्नुपर्छ काकी, चिन्ता नलिनु, म छु।
हुन्छ, तिमी र लिना प्रति म ढुक्क छु बाबु।
म काकालाई एक्लो हुन दिन्न काकी, तपाईँ ढुक्क हुनु, म छु।
हुन्छ बाबु, चिन्ता त भइहाल्छ नि, काकालाई त्यत्रो चोट लागेको छ।